नमस्कार, म वासु आचार्य, मनोविश्लेषक। आज हामी फेरि अर्को एउटा छलफल लिएर आएको छौँ। हामी केही साथीहरू, केही भाइ बहिनीहरू यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूसँग आजको हाम्रो छलफलको विषय चाहिँ कसरी शान्त रहने, कसरी एकदमै खाली हुने, कसरी धेरै चिन्तित नहुने, एकदम एकदम कुल क्या, एकदम ढुक्कको, एकदम सजिलो कसरी बन्ने जिन्दगीमा, दैनिकीमा, अथवा आफ्नो काम गर्दै जाँदा, अथवा खाली बस्दा, अथवा घरमा हुँदा, अथवा अफिसमा हुँदा, बाटोमा हुँदा, चौबिसै घन्टा चलिरहने त्यो अनियन्त्रित विचारहरूलाई कसरी च्याप्प समातेर आफ्नो बसमा ल्याउने, कसरी ठाउँमा सोच्नु पर्ने ठाउँमा मजाले सोच्ने, सोच्नै जरुरी नभएको ठाउँमा सोच्नै छोडिदिने, कसरी सोच आफ्नो बसमा कसरी ल्याउने, कसरी शान्त हुने, कसरी खाली हुने, कसरी आनन्द हुने विषयमा हामी केही छलफल अगाडि बढ्दै हुँदैछौँ। हामी यो छलफल चाहिँ लगभग आधी घन्टाको हुन्छ। म वासु आचार्य बोल्दैछु। हामीले यो छलफल गर्ने क्रममा केही बहसहरू उठाउँछौँ, केही छलफल, यो मैले कुरा उठाइदिएको, मैले बारम्बार भन्छु, म विषयवस्तु उठाइदिन्छु, व्याख्या विश्लेषण गर्न थप जरुरी छ भने तपाईँ सम्पर्क गर्ने, होइन भने यो विषयवस्तुलाई मनन गर्ने, बुझ्ने। सर्वप्रथम त हामी शान्त नहुनुको पछाडि हाम्रो बचपनादेखि आजसम्मको मानसिक पक्ष, सोचका पक्ष, इच्छाका पक्ष, भावनाका, भनाइका, तर्कका, विचारका, दृष्टिकोणका, हाम्रो सबै पक्षहरू जिम्मेवार हुन्छ। तीमध्ये पछिल्लो चरणमा जब युवा अवस्था क्रस हुन थालिसकेपछि अनि त्यसपछि चिन्ता, डर, शङ्का र विक्षिप्तताहरू बढेको मात्रा धेरै पाइन्छ। हामी जति दुखी हुँदै आयौँ या सुखी हुँदै आयौँ, बचपनमा त मजै आइरहेको थियो जिन्दगी, बिस्तारै गर्दै जाँदा गर्दै जाँदा जीवनमा भने जस्तो भएको छैन, कस्तो मैले सोचे चाहिँ किन हुँदैन, मैले हो यस्तै यस्तै विचारहरूले एकदम हैरान गरिरहेको हुन्छ। जबकि यो सोच्न जरुरी छ पनि, फेरि यो नसोची पनि हुँदैन, फेरि यो सोचले यसरी आफ्नो दैनिकीलाई नै हैरान गरिसकेको छ भने यी यावत सबैको केसमा, घरि घरायसी केसमा, घरि श्रीमानको केसमा, घरि श्रीमती, घरि पैसाको केसमा, घरि घरको, घरि झगडाको, घरि सन्तानको, घरि स्टडीको, घरि व्यापारको, घरि यी बाटाको, घरि कहाँ कहाँ, घरि के कहाँ, घरि फेसबुकका, घरि यी सबै विषयवस्तु त कति छन् कति छन् नि हाम्रो जीवनमा। विशेष गरी एउटा व्यक्तिको याद गरौँ ल, जम्मा एउटा व्यक्तिको जिन्दगीमा उसका मनमा, उसका बुझाइमा, उसका भनाइमा र उसका वातावरणमा, उसको समाजमा उसले कसरी भोग्नु परिरहेछ, ती मध्येका फेरि नकारात्मक पक्ष जोड दिँदै अथवा दिगदारीपन पक्षलाई जोड दिँदै अशान्त र असहज भएको स्थितिमा शान्त कसरी बन्ने? शान्त नहुन्जेलसम्म मानसिक पीडाको त्यो पीडा त त्यो तपाईँहरूले जति भोग्नु भएको छ, त्यो पीडा त कसले कसरी वर्णन गर्न सक्छ र? त्यो पीडादायी स्थितिमा फेरि शान्त कसरी हुने? तडपिरहेको स्थितिमा शान्त कसरी हुने? केही गर्न खोज्यो मिल्दै मिल्दैन, शान्त कसरी हुने? पढ्न खोज्यो पढाइमा ध्यान जाँदैन, दुनियाँले नाम निकाले मेरो हालत बिजोग छ, उता त्यो यता त्यो, आफूले भने जस्तो बुढो बाङ्गिरा हुन्छ, उता छोरछोरीले टाइम दिइरहेको हुँदैन, कहाँ के भनेको छन्, यो दिमागै थेग्न सकिन्छ कि क्या हो भन्ने स्थितिमा शान्त कसरी हुने? शान्त हुनलाई विशेष गरी याद क्लियर भइसक्यो कि मानसिक पक्ष र त्यसमा आएका विचारहरू व्यवस्थित हुन नसक्दा नै शान्त हुन सकिँदो रहेछ। आफ्नो विचारहरू व्यवस्थित बसमा ल्याउन नसक्दा, मेरो विचारहरू आवश्यकता अनुसार सोच्ने र आवश्यक नभएको ठाउँमा नसोच्ने स्थिति नल्याउन्जेलसम्म र त्यो कुरालाई नबुझिन्जेलसम्म मान्छे शान्त हुन सक्दो रहेछ। इच्छाहरू पुरा गर्छु भन्यो, एउटा इच्छा राख्यो, त्यो पुरा भयो त मान्छे शान्ति हुनु पर्थ्यो नि, छैन अर्को इच्छा आइदिन्छ फ्याट्ट, फेरि लाखै शान्तै हुन सकिँदैन कसरी हो? यो विषयमा हामी आज बहस गर्छौँ। यो शान्त हुनको लागि सबैभन्दा पहिला महत्त्वपूर्ण पक्षहरू जोड दिनुपर्छ। ती महत्त्वपूर्ण पक्षहरू भनेको पहिला वास्तविकता, म जे जे सोचिराखेको छु त्यो वास्तविकतासँग पहिला राख्ने, म, मेरा सोच र वास्तविकता। तपाईँले वास्तविकतालाई ध्यान नदिकन तपाईँका दृष्टिकोणहरू मात्रै महत्त्वपूर्ण ठानेर मात्रै पनि हुँदो रहेछ। तपाईँ मात्रै हुनुहुन्न रहेछ यो दुनियाँमा, तपाईँ बाहेक दुनियाँमा कति कति रहेछन् मान्छेहरू। त्यो मान्छेहरूको भिडबाट तपाईँका सोचहरूलाई चाहिँ मिलाउँदै मिलाउँदै आफूलाई चित्त बुझाउँदै भिडले नि आफ्नो विषयवस्तुलाई बुझ्ने बनाउँदै कता कहाँ जोड्दै कता कहाँ जोड्दै अगाडि लानुपर्ने स्थितिमा मिलेर आउँदैन। त्यति बेलामा शान्त कसरी हुने? कि म होइन छोडिदिएर यस्तै हो भनेर मात्रै शान्त हुने हो र? मैले प्राप्ति भएकोमा म खुसी हुँदै शान्त हुने मात्रै हो र? अथवा धैर्य मात्रै गर्दैमा नै शान्त हुने हो? होइन, यी शान्त कसरी हुने भन्ने पक्षहरू राम्रोसँग जोड दिनुपर्छ।
सबभन्दा पहिला शान्तपन भनेको बुझौँ। शान्तपन भनेको तपाईँलाई जुन विचारहरूले हानेका छन्, जुन विचारहरू व्यवहारमा ल्याउनु परेको छ, जुन विचारहरूले तपाईँलाई यो फिल्डमा ल्याउनु परेको छ नि, विचारसहितका व्यवहारहरू, त्यो स्थितिमा तपाईँलाई दैनिक जीवन गाह्रो पारेको छ कि छैन? दैनिक जीवन गाह्रो पारेको छैन भने त्यो शान्त हो। तपाईँलाई दैनिक जीवन गाह्रो पारेको छ कि छैन भनेको के? तपाईँलाई निन्द्रामा गाह्रो पारेको छ कि छैन? तपाईँलाई भावनामा गाह्रो पारेको छ कि छैन? तपाईँका तर्कहरू गर्दाखेरि असहज हुने स्थिति के छ? तपाईँलाई व्यवहारिक पक्षमा कसले बुझ्दिने र आफूले बुझ्ने पक्षहरू के छ? तपाईँलाई बोल्दा खाँदा बस्दा हिँड्दा डर लागेको कतिको छ? तपाईँ दुखी कतिको हुनुहुन्छ? तपाईँ कतिको दिक्क लाग्छ? र तपाईँ कतिको शङ्का लाग्छ? त्यो दैनिकीले तपाईँका विचारहरूलाई कतिको असहज पारेको छ? असहज पारेको छैन भने मान्नुहोस् तपाईँ शान्त हुनुहुन्छ। जति विचार आए पनि, जति तर्क आए पनि, जति असहज पारेको छैन, फेरि तपाईँलाई मात्रै असहज नपार्न हुँदैन। तपाईँको विचार र व्यवहारले समाजलाई असर पार्यो भने पनि त्यो राम्रो होइन, त्यो पनि प्रब्लम हो। तपाईँलाई मात्रै असर पार्यो भने एउटा प्रब्लम हो, समाजलाई असर पार्यो भने एउटा प्रब्लम हो। त्यो दुइटैलाई असर नपारिकन को ठिक छ भने तपाईँ शान्त हुनुहुन्छ। के केमा शान्त? तपाईँ ध्यान भन्छ नि, कुनै कुरामा मजाले ध्यान लाग्न सकेको छ कि छैन? तपाईँ ध्यान दिनलाई सक्नुभएको छ कि छैन? ध्यान भने त्यो आँखा चिम्लेर गर्ने ध्यानको विषय मैले बोलिनँ यहाँ। त्यो ध्यान भनेको अब अरू अरू भिडियो हेर्नु, अरू अरूको मलाई त्यो विषयमा त्यति आइडिया पनि छैन। तपाईँहरू अहिले मैले यहाँ बोल्दै गर्दा मलाई यो विषयवस्तुमा ध्यान छ कि छैन? तपाईँहरूले सुन्दै गर्दा यो विषयवस्तु सुन्न सक्ने ध्यान छ कि छैन? आमाले गनुन गर्दा आमाको विषयवस्तुलाई मैले मध्यनजर गर्न सकेको छु कि छैन? पढ्न जाँदा किताबमा ध्यान छ कि छैन? मजाले घुम्न जाँदा म त्यहाँको प्रकृतिसँग मजाले लुटेको छु कि छैन? कोही साथी छ भने साथीको पीडामा छ भने त्यो बेला म पीडामा म त्यहाँ मलम लाउन सकेको छु कि छैन? अथवा ममा भएका इच्छाहरू पुरा हुनलाई नसक्दाखेरि म पीडित कतिको छु? ठिक छ भाइ, ठिक छ, मिलाउला भन्ने छु कि गयो मेरो जिन्दगी भनेको छु? के छ स्थिति? यी सबै ध्यानका पक्षहरू, जागरणका पक्षहरू। तपाईँ जागरुक हुनुहुन्छ कि हुनुहुन्न? तपाईँ बौद्धिकतामा जागरुक हुनुहुन्छ कि हुनुहुन्न? यी सबै पक्षहरू जिम्मेवार छन् क्या तपाईँलाई शान्त हुनलाई। शान्त हुने बित्तिकै आँखा चिम्म गरेर केही नसोच्न शान्त भइहाल्छ नि भनेर मात्रै होइन, आँखा खोलेपछि के हेर्नु त फेरि? जतिखेरै त त्यो आँखा चिम्लेर केही नसोचेको स्थिति त हुँदैन क्या। जतिखेर आँखा चिम्लेर पनि त बन्न सकिँदैन। मैले जोड दिन खोजेको के कि तपाईँ नर्मल्ली बिहान 6 बजेदेखि बेलुका 10 बजेसम्म तपाईँलाई शान्त हुनुहुन्छ कि हुनुहुन्न? शान्त पनि तपाईँको दैनिकी सजिलो तरिकाले चल्ने गरी, अलिअलि अप्ठ्यारो स्थितिमा अशान्त हुँदै फेरि अलिअलि अशान्त नभई त फेरि त्यो मजै आउँदैन नि जिन्दगी। अलिअलि अशान्त हुनु जरुरी छ, अलिअलि झलपल हुनु जरुरी छ, अलिअलि, किनभने त्यसले तनाव वहन गर्न सक्ने टेक्निकहरू त्यही अशान्तिले सिकाउने उसलाई। अलिअलि अलिअलि रिस कुण्ठा चिन्ता हुनै जरुरी छ, हुनैपर्छ, डर पनि हुनुपर्छ, दिगदारी पनि हुनुपर्छ। कुरो मिलिरहेको छैन यहाँ त्यो हाँसेर बसेर हुन्छ, अलिकति स्याड हुनु पऱ्यो नि। यहाँ आफूलाई गाह्रो भएको छ नडराएर हुन्छ, अलिअलि डराउनु पऱ्यो नि, डराउनु पर्छ नि। तर त्यो डरले तपाईँलाई रुवायो कि रुवाएन भन्ने कुरा हो क्या। रुवाउने पनि एक दुई दिन त रुवाउनु पाए, फेरि लामो समयसम्म रुवायो कि रुवाएन त्यो डरले। एक दुई दिन त असहज हुन पाइन्छ, तर लामो समयसम्म असहज भयो कि भएन। एक दुई दिन शङ्का गर्न पाइन्छ, तर लम्बा समयसम्म त्यो शङ्का भयो कि भएन। हो, आनन्द, शान्त, मजा र खुसी म विशेष गरी यो शान्त कसरी हुने विषयले जोड दिन्छ। शान्त हुनको लागि मैले भूमिका बाँध्दैछु, किनभने यो विषयवस्तु अलि लामै जानेवाला छ, किनभने यो त अरू अरू भिडियो नै तयार हुन्छ यो विषयवस्तुको। शान्त कसरी हुने? सबभन्दा पहिला तपाईँले कुनै इच्छा राख्दा, तपाईँले केही मनन गर्दा तपाईँले त्यो इच्छा समय सान्दर्भिक छ कि छैन कहिले याद गरेको छ त? मानौ मेरो एक तला घर छ, उसको 5 तला घर छ, अनि उसको 5 तला घर छ भन्दैमा म अहिले तडपिने कि मेरो एक तला मात्रै हुने हैसियत छ त कसरी म 5 तलाको हुन्छ? भाइ 5 तलाको हुने मेरो हैसियतै छैन, म किन टाउको दुखाउँछु त्यो कुरामा? कति शान्त हो मन। होइन त्यसले कसरी गरौँ, मेरो चाहिँ किन भन, दुनियाँको हुन्छ मेरै चाहिँ किन भन भन्ने भन्न थाल्यो भने त अशान्त भयो मन। एउटाले भन्दै थियो मेरो साथीहरू डक्टर भयो सर, म त व्यापारी आएँ, अनि सबै व्यापारी सिद्धे त अब उसको भनाइअनुसार ऊ जति बेस्ट हो त्यो ऊ त्यो डक्टर त्यति नै बेस्ट हो, दुइटै एक काम बेस्ट हुन्। हलिदाई पनि बेस्ट हो, डक्टर पनि बेस्ट हो।
नमान्ने त त्यो हलिदारीको प्रब्लम हो नि, कोही मानिरहेछ त डक्टर म खतम कहाँ ऊ तडपिरहेको छ व्यापारी हुन पाइनँ भन्छ, बा कहाँ के पढिरह होला मैले भनेर आइरहेको थियो एउटा डक्टर। हेर उसलाई म व्यापार गर्ने पैसा कमाउने बुवाहरूले मलाई कसरी रुवाए कसरी फसाए, उसलाई उता चटारो छ, उसलाई यता चटारो छ, भने दुइटै शान्त भएन। जब आफ्नो काममा, आफ्नो पक्षमा र आफ्नो व्यवहारमा 60% सन्तुष्ट भएपछि शान्त बनायो, 40% बरु नभए नि हुन्छ, केही फरक पर्दैन। 40% सन्तुष्ट नभए नि हुन्छ, हुनु नि पर्दैन, हुनु पनि हुँदैन धेरै धेरै सन्तुष्ट, किनभने व्यवहार गर्न र जिन्दगी अगाडि चलाउन अलिअलि असन्तुष्ट चाहिन्छ नै, नत्र त्यो फेरि रोबोट भइगयो नि। ऊ त शान्त छ, रोबोट कति शान्त छ, केही छ त उसलाई चिन्ता केही छैन, ब्याट्री सकिन्छ भन्ने पनि चिन्ता छैन उसलाई, किनभने उसको चिन्ता गर्ने फङ्सनै छैन। हामी चिन्ता गर्ने फङ्सन भएकाले अलि चिन्ता गर्न जरुरी छ, तर त्यो चिन्ताले हाम्रो शान्त भङ्ग गर्न पाइँदैन। शान्त भङ्ग गरे पनि लामो समयसम्म भङ्ग गर्न पाइँदैन, पाइन्छ भने त्यो प्रब्लम छ, बुझिहाल्नुहोस्। जतिखेर टाउको दुखाएर हिँडिरहन्छ नि, आमा म अचम्म लागिरहेछ एउटा केस, जतिखेर उसको त्यो तडपाइ मात्रै, किन मैले नसोचेर कसले सोच्ने सर, मैले नसोचेर कसले, ल अनि यत्रो रावासी किन त होइन, मैले नगरेर कसले गर्ने, नत्र बर्बाद भइहाल्छ। अनि सबैको यही रावासी कारणले बर्बाद भएको त भने मतलब धेरै तडपाइ पनि त जरुरी छैन। शान्त हुन सबभन्दा पहिला के गर्ने, मेरो सोचहरू याद गर्ने, ममा भएका सोचहरू, ममा भएका सोच फेरि बुझाइले ल्याउँछ, सोच फेरि भोगाइले ल्याउँछ, सोच फेरि ज्ञानले ल्याउँछ, सोच फेरि विवेकले ल्याउँछ, सोचहरू इच्छाले ल्याउँछन्, रहरले, घृणाले, चिन्ताले यी ल्याउँछन्। यी कस्ता छन् त मेरा? मेरा यी सोच, इच्छा, घृणा छन् नि, ती अलिकति मैले भन्न रियालिटी केन्द्रित छैन भने त्यसले अशान्त सुरु गर्छ। फेरि रियालिटी केन्द्रित कसरी बनाउने फेरि? त्यो त रियालिटी केन्द्रित गर्न सबभन्दा मुख्य कुरा नै बुझ्ने हो। बुझ्ने के यही जिन्दगी कसरी बुझ्ने? मनन गर्दै सिक्दै जाँदै, मनन गर्दै सिक्दै जाँदै, आफ्नै तरिकाले बुझेर मात्रै हुँदो रहेछ नि त। फेरि तपाईँले त आफ्नो तरिकाले के के बुझ्या बुझेन अस्ति नै कम दुःख पाउनु त पहिला पहिला आफ्नै तरिकाले बुझ्नुभएको थियो नि त्यो दिगदारी हुँदा ताका हेर्नु त अहिले ए होइन पो रहेछ, बाफ्रे त्यो तरिका त कुरै होइन रहेछ। अर्को कुरा व्यवहार। तपाईँले व्यवहार कसरी गरिराख्नु भएको छ हरेक कुरामा? कोही साथीलाई गाह्रो हुँदा के सपोर्ट गरिराख्नु भएको छ? आफूले भने जस्तो नहुँदा कसरी तपाईँले त्यसलाई ट्याकल गरिराख्नु भएको छ? बुवाको भनाइमा कसरी डिल गरिराख्नु भएको छ? मम्मीको गनगनमा कसरी फेस गरिराख्नु भएको छ? यी सबै व्यवहारहरू बुझ्ने। शान्त हुनलाई नसोचेर मात्रै हुँदैन। नसोचेर मात्रै शान्त हुन्छ भने त्यो शान्त क्षणिक हो। शान्त हुनलाई बुझ्नुपर्छ। के बुझ्नुपर्छ? म बुझ्नुपर्छ। म भनेको आफू, तपाईँहरू। फेरि भगवान् बुझ के परमात्मा बुझ भने होइन, यो भगवान् बुझ परमात्मा बुझ अर्कै पक्ष हो, त्यो छुट्टै हो, त्यो उतै गएर बुझ्नु। तपाईँ आफू बुझ्नु, तपाईँको विचार बुझ्नु, तपाईँको व्यवहार बुझ्नु, तपाईँको भावना बुझ्नु न। कसैले एकचोटि कसैले प्याच्च केही नराम्रो भनिदिँदा त्यसमा झाइ लाग्ने कि बिचरा यसले भने ल ठिक छ ठिक छ, यसले भन्यो ठिक छ भन्नुहोस्, किनभने त उसले म नराम्रो भनेर उसले भने होइन, ऊ नराम्रो भएर मलाई भने हो भने म किन नराम्रो हुनु यार? म नराम्रो भएर भने हो भने त ठिकै हो नि त्यसले भने। म नराम्रो भएका कारणले उसले भने त एकदम ठिक हो। भनिनु पनि शान्त हुनु। फेरि म नराम्रो हो मलाई थाहा छ, तर त्यसले मलाई किन नराम्रो भन्यो भने शान्त भएन। फेरि म त्यो विषयमा नराम्रो हुँ, मैले गलत गरेँ हुँ, त्यसले भन्यो त ओके ठिक छ भन्यो, अन्त शान्त भयो नि त। अनि यही अवस्थामा उसले भन्छ नै, अनि म नराम्रो छुइनँ र भन्यो भने त्यसको प्रब्लम म किन टाउको दुखाउनु? म नराम्रो छु र भन्यो भने म नराम्रो छु त भन्यो भने त्यसको के टाउको दुखाउनु? म नराम्रो भएर त भनिरहेको छु। हेर्नु त दुइटै पोइन्टमा कति मजा आएको, कति शान्त भएको। अनि यस्तो हुनु खोजे यही होइन, त्यत्तिकै आशीर्वाद पाएर शान्त हुन्छु भन्ने त त्यो त कमेडी भइगयो नि। फेरि कता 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 दीक्षा लाउँदै के के गर्दै मिलो मिलो तिमी मिलो, तिमी ठिक छौ एकदम, तिमी त के भन्छ गडको नजिक छौ भनेर गडको नजिक छौ छक्क पर्छ हो र भन्छ, होइन कि हो भन्छ, हो भन्यो लटरपटर पारिदिन्छ। त्यसरी हुँदैन शान्त। शान्त हुनलाई धेरै ज्ञान चाहिन्छ। धेरै ज्ञान फेरि यो यही यस्तै व्यवहारिक ज्ञान नि, फेरि त्यो कहाँ कहाँ के के चाहिँदैन। यस्तै व्यवहारिक ज्ञान छैन भने हाम्रा गाउँका ती दाजुहरू त कस्तो शान्त छन्, कति शान्त, कति आनन्द होला हो तिनलाई। आमा आमा आमा, मैले जो सम्झिरहेको छु नाम लिन्न किन उहाँहरूले नै हेर्नु होला। म पनि जो दाई सम्झिरहेको छु त्यो दाईलाई कति आनन्द छ, जुन तपाईँ सम्झिनु न एउटा कोही तपाईँ गाउँको अथवा तपाईँको ठाउँको, कति आनन्द होला तिनलाई। तिनको जति छ त्यतिमा कति खुसी छन्, अलिअलि पहल गर्छन्, सक्दैनन्, तैपनि उसलाई थाहा छ सकिँदैन, उसलाई कण्ठ छ, कण्ठ छ भने किन टाउको दुखाउनु? अनि यतिमै छोड्नु होइन, गर्नु, सङ्घर्ष गर्नु, अचम्मै गर्नु, जात्रै गर्नु न, अचम्मै गर्नु न, जे जे गर्न मन लाग्छ गर्नु, तर सबै ढङ्ग पुर्याएर गर्नु न, सबै माहौल मिलाएर गर्नु न, सबै बुझेर गर्नु न। बुझेर गरिसकेपछि दुनियाँ चलाउन सकिन्छ। चलान नि, बुझेर गरेर दुनियाँ चलाइरहेछन् त, कतिले देश चलाइरहेछन्, व्यापार चलाइरहेछन्, यता चलाइरहेछन्, उता बुझेर त चलाइरहेछन्। यसलाई भन्छ व्याख्या र विश्लेषण गर्ने ढङ्ग र व्यवस्थापनको चातुर्यता। उसमा कति राम्रो व्यवस्थापन गर्न सक्ने क्षमता छ। कसरी आउँछ त्यो? त्यो आउने भनेको ज्ञानले हो। सही ज्ञानै आनन्दको र शान्तको सबभन्दा मुख्य आधार हो। शान्त हुन ज्ञानी हुनुहोस्, अरू कुनै आधारले तपाईँ शान्त हुन सक्नुहुन्न। तपाईँ हतार गर्न पुरै छोड्नुपर्छ शान्त हुनु। फेरि हतार गर्ने ठाउँमा सबभन्दा छिटो हतार गर्नुपर्छ, त्यस्तो हुन्छ यहाँ कुरो। हतार गर्ने ठाउँमा सबभन्दा छिटो हतार गर्ने, तर हतारै नगर्नुपर्ने ठाउँमा हतार गर्छ भने त्यो कसरी शान्त हुन्छ? भनेको मतलब के? सबै दिमागका खेल हुन्, बुझाइका खेल हुन्, चातुर्यताका खेल हुन्। चतुरो हुने, कसरी चतुरो हुने? दुई चारचोटि धोका खाने मजाले, दुई चारचोटि, एकचोटि अफेयरमा नटुटेसम्म तपाईँको मन कसरी कठोर हुन्छ? होइन? हो कि होइन? एकचोटि अफेयरमा नटुटेसम्म तपाईँहरूको मात्रै होइन, हाम्रो पनि भने सबैको। उसले मायामा अलिकति होइन बाई बाई नभनेसम्म हाम्रो मन कहाँ मजबुत हुन्छ र? अनि किन भन्यो नभने मजबुत बनायो मलाई भन्ने। फेरि के हुन्छ भने यो नभोग्दै जाँदा अलि नसक्ने स्थिति मात्रै भएको, भोग्दै गएपछि सजिलो हुँदै जान्छ। यो भोगाइका हिसाब छन्, भोगाइ मजाले भोग्ने जिन्दगी, पीडा भोग्ने, मजा भोग्ने, मजा मात्रै भोग्छु, पीडा भोग्छु भोग्दिनँ भनेकै फेरि शान्त नहुने कुरो आइगयो। दुःख नि भोग्छु, सुख नि भोग्छु, दुइटै भोग्छु, अनि शान्त भाव आइहाल्छ। शान्त हुनलाई सबभन्दा मुख्य कुरा कहाँ जोड दिनुपर्ने रहेछ कि मेरो बुझाइ, म भने तपाईँ आफै फेरि एउटा ठुलो ज्ञाताले आफूलाई भगवान् भन्ने छन् रे, अनि पछि होइन मैले मलाई भगवान् भने होइन भनेर स्पष्टीकरण दिनु परेको थियो अरे उहिले उहिले ऊ बेलाका कुरा। त्यो ताल होइन नि, फेरि आफूलाई बुझ्ने। यो जिन्दगीमा तपाईँ जतिको महत्त्वपूर्ण यो संसारमा को छ ल तपाईँको लागि? अनि तपाईँ आफूलाई नबुझेर अनि रुवाबासी र तडपाएर छटपटी हुन्छ भने अनि त्यो लट्ठु भएन। यसरी बुझ्ने कि मिलाएर बुझ्ने? हतारमा बुझ्न थाल्दा कति बिग्राएर याद गर्नु त। हतारमा तपाईँले दृष्टिकोण लाउँदा बुझ्न नसके त फेरि बुझ्न खोजिहाल्ने अन्तबाट, कसैबाट, जो अलिक ज्ञानी छ, ड्याड या त मम्मी अथवा साथी, सबैबाट बुझ्ने, सिक्ने। कुरै छ यहाँ कुरा, यति कुरा छ, यति प्रश्न छ, यति यहाँ अर्थ खोजा खोजै छ, अनि तपाईँ अनि शान्त हुन्छ भन्न सकिन्छ? ती प्रश्नहरूको क्लियर र ठ्याक्कै जे हो त्यो एन्सर नपाउन्जेलसम्म तपाईँ कसरी शान्त हुनुहुन्छ? त्यो एकदम महत्त्वपूर्ण प्रश्नको फेरि तपाईँको थोरै नराम्रो प्रश्न छ नि तपाईँको मनमा, महत्त्वपूर्ण तपाईँको जिन्दगीसँग प्रत्यक्ष संलग्नता भएका प्रश्नहरू, त्यसको एन्सर छैन। अनि त्यसपछि कति गाह्रो, अनि छैन मजा आएको छैन, यो आँखा चिम्लेर ध्यान गर्नु बस्यो, कुरै कुरा आउँछ, अनि फेरि टाउको फुट्ला जस्तो हुन्छ, दुख्छ यता। तपाईँले भने जस्तो हुँदैन भनेर क्लियर नबुझेसम्म तपाईँलाई शान्त नै हुँदैन तपाईँ मन। तपाईँले भने जस्तो हुँदैन, हुँदैन, कहिले हुँदैन, सब बनाउने हो, बनेन भने पनि छोडिदिने हो, ट्राई पनि गर्न नछोड्ने फेरि। भने मतलब यो जिन्दगी यस्तो मिठो म ट्याकल गर्छु भन्ने बुद्धि नआउन्जेलसम्म शान्त हुन सक्दैन म। जुनसुकै समस्या आओस् यो संसारमा, जुनसुकै, त्यो सब म मिलाउन सक्छु भनेर नसके पनि त्यो त्यो बुद्धि आउनु थालिसकेपछि अनि शान्त हुन्छ मन। जुनसुकै है, फेरि एक या दुई होइन, जुनसुकै, चाहे मेरो खुट्टो भाँचियोस् म मिलाउन सक्छु, चाहे मेरो घर लडोस् म मिलाउन सक्छु, चाहे मेरो आमा बित्नुहोस् म मिलाउन सक्छु, चाहे म अब यताबाट केही प्रब्लम आओस् म मिलाउन सक्छु, चाहे यो ध्वस्त होस् म मिलाउन सक्छु, चाहे मलाई बर्बाद होस् मिलाउन सक्छु, चाहे मलाई खत्रै होस् म सब मिलाउन सक्छु, चाहे मलाई अहिले लटरी नै लागोस् न करोडौँ आइ म मिलाउन सक्छु। हे जे सम्झिने डरै लागेछ, जता सम्झिने डर लागेर कसरी मिलाउन सक्छ उसले? छाती गाह्रो हुँदा नि डरै लागेछ, भने जस्तो भएन भने दिक्कै लागेछ, अलिकति केही अप्ठ्यारो पर्न लाग्यो भने शङ्कै लागेछ, अनि त्यो कसरी शान्त हुन्छ त्यो मन? त्यो सबै ज्ञानले मात्रै प्राप्त हुन्छ। ज्ञान के ज्ञान? कि तपाईँ आफूलाई बुझ्न सक्ने र दुनियाँलाई बुझ्न सक्ने ज्ञान नि। फेरि अरू केही दिव्य ज्ञान खोज्नुहुन्छ भने फेरि उयो हो टाई टाई फिस। एउटाले एकातिर दिव्य ज्ञान लियो अरे, अनि अर्कोले भने चाहिँ कहाँ यो गलत हो, मेरो चाहिँ दिव्य ज्ञान ठिक हो भने चाहिँ अर्कोतिर दिव्य ज्ञान लिन गएछ, तिनवटा दिव्य ज्ञान लिइसक्यो तैपनि ऊ शान्त छैन। किन त्यसले लिएको त्यो दिव्य ज्ञानै कमेडी हो। अनि त्यस्तो दिव्य ज्ञान भने होइन है मैले। तपाईँले साना साना कुराका दिव्य ज्ञान, के का कुराका दिव्य ज्ञान, भाइले नपढ्दाका कुराका दिव्य ज्ञान के गर्ने, कसरी भाइलाई पढ्ने सक्ने बनाउनु? मैले भने जस्तो नभएको छैन अहिले, ल मेरो श्रीमानलाई मान खतमै परेछ अरे, ल जा खतमै परेछ, अब के गर्ने? गुवा गुवा रुने कि श्रीमान सपार्ने, किनभने त्यसलाई मिलाउने, अब यही सिचुएसन फेस गर्ने, के यता गर्ने उता गर्ने, केही सिमलाई नै बाई बाई गरिदिने, त्यो सबै हिम्मत। अनि त्यति बेला कसले के भन्ला, कसले के भन्ला, यसले यो भन्न सक्छ, यसले यो भन्न सक्छ भन्ने बुद्धि फेरि। अनि त्यति बेला कसरी फेस गरौँला, यसले यो भन्यो भने म यसरी फेस गरौँला, कति कुरालाई मानिदिउँला, ल अब भने भनौँ भनौँला, कतिपय कुरालाई चाहिँ अब मैले गल्ती गरेँ नरिसाउनु किन मलाई यसो गाह्रो थियो भनौँला, कतिपय कुरामा चाहिँ होइन उल्टै गाली गरिदिउँला। यी सबै बुद्धि आउनुपर्छ, फेट्ट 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 बुद्धि छैन काम नगर्दै ल त्यसले ल आमा के त भन्ला भन झन् अवश्य। यस्तो चतुर हुनुपर्छ नि, P2 computer हुँदैन, पेन्टियम 2 कम्प्युटर जस्तो स्लो स्लो त्यो 2 जीबीको त्यो उसको के भन्छ हार्ड डिस्क थियो त्यति बेला, कि 2 जीबी कति हो, मैले त्यो होइन 2 टिबीको हुनुपर्छ। त्यतिसम्मको चतुर्य हुनुपर्छ, त्यतिसम्मको चलाक हुनुपर्छ, त्यतिसम्मको बुद्धिमानी हुनुपर्छ, त्यतिसम्मको चिल हुनुपर्छ। फेरि अति होइन नि, फेरि बढी भन्यो भने फेरि उन्मादले घेरिएर कसैले थेग्न नसक्ने हुन्छ। शान्त हुन धेरै सजिलो छ जबसम्म उसले सम्पूर्ण पक्षहरू बुझ्छ र अप्लाई पनि गर्छ। दुई चार ठक्कर खान्छ, फेरि अप्लाई गर्छ, ठक्कर खान्छ, अप्लाई गर्छ। त्यसपछि ऊ जति शान्त जुन तपाईँलाई त मान्छे आउँछन् कि अब यो के गर्ने कसो गर्ने भनेर ज्ञान दिने होइन न। हाम्रो गाउँमा हेर्नु न कति ती चलाक र शान्त अङ्कलहरू, आन्टीहरू, दाईहरूलाई कसरी मान्छेहरू केही बुझ्न बुझाउन प्रेरित गरिरहेछन् छन् नि त। किन उनीहरू बुझेकी छन्, ज्ञानी छन्, मजाका छन्। ऊ जुनसुकै बेला जस्तो सुकै स्थितिमा पनि जे पनि गर्न जान्ने हुन्छ, जुनसुकै बेला जस्तो सुकै स्थितिमा जे पनि गर्न। त्यस कारण त ऊ छ, तपाईँ हुनुहुन्छ। शान्त बन्नको लागि के चाहियो कि समस्या परेपछि सुरु गर्नुपर्छ क्या समाधान गर्नलाई। तपाईँ समस्या नै छैन समाधान खोज्दै हुनुहुन्छ। समस्या नभए त आनन्दले के के मन लगाएर गऱ्यो है नि, ड्रइङ गर्न बसे भयो, भिडियो हेर्न बसे भयो, केही सोचेर बस्यो राम्रो राम्रो कुराहरू है, पोइम लेख्न पनि थाले भयो, मम्मीलाई हेल्प गर्दै भयो, उता घुम्न गए भयो, उता सफा गर्न थाले भयो कोठा, यता यो सफा गरेर ल्यापटप बनाउनु गए भयो, जे गरे नि भयो नि खाली टाइम छ। तपाईँलाई के काम छैन, समस्या क्रिएट गरेर समाधानै ननिकाली अल्झेर बस्नुहुन्छ। समस्या क्रिएट गर्ने अनि समाधान छैन, अल्झेर बस्ने। किन समस्या क्रिएट गरे अघि? त्यो क्रिएट नगरे हुँदैन, बेकारमा त्यो कामै छैन। समस्या क्रिएट गर्ने हो भने नि यी अहिले कति समस्या छन्, हामी त्यो निकाल्ने नै हो भने जो कोहीसँग समस्यै समस्या छैन नि त। अनि त्यो क्रिएट गरेको समस्या नै समस्या हो त, साँच्चीकै आएकै समस्या पो समस्या हो त। त्यत्तिकै त्यो तडपेर उसले मलाई हेप्यो कि क्या हो भनेर ल हेर फेकेर समस्या निकाल्यो। फेरि यी समस्या निकाले होइन, उसले मलाई हेप्यो क्या हो, अहिले बेकारमा यो खाना खाँदा आनन्द छ, उसले मलाई हेप्यो क्या, किन सोच्या? सोच्नु जरुरी छ त। सासूले मलाई किन माया गर्दिन, ल हेर काम गर्नु नि मजाले, अहिले किन सोचिराख्नु पर्यो, त्यो जरुरी छैन।
थाहा छ त सासूले किन माया गर्दिन, क्लियर छ त सासूले किन माया गर्दैन, अनि किन त्यो कुरा नबुझ्दै, मैले किन पैसा कमाउन सकिनँ? उसलाई कण्ठ छ कि पैसा किन कमाउन नसके, उसलाई कण्ठ छ है, उसलाई यो कारणले नसके चाहिँ कण्ठ छ, तर पनि किन तडप्या त थाहा छ भने कण्ठ भइसकेपछि नि त अनि अझै तडपिने। मैले पढ्न सकिनँ भने क्लियर छ, ऊ किन पढ्न सक्दैन भने थाहा छ, त फेरि तडप्या छ कि मैले किन पढ्न सकिनँ, मैले यो कारण पढ्न सकिनँ, सक्यो त। होइन भने त्यो कारण सल्भ गर्नु भने पढ्न सकिन्छ, होइन भने बाई बाई, अरूतिर लागिहाल्ने, अर्को विषयतिर जाने। त्यो विषय विषय भरेर बसिरहेको छ पृथ्वी, कति यहाँ विषय छन् गर्नुपर्ने, जान्नुपर्ने, सिक्नुपर्ने अथवा फिल्ड समात्नुपर्ने, उसलाई चाहिँ छैन, एउटामा अड्क्याएर। त्यस कारण के अनि शान्त कहाँबाट हुन्छ त नि मान्छे? जबसम्म तपाईँ जे गरिराख्नु भएको छ त्यसमा मजा आउँदैन, त्यसलाई मान्नुहुन्न, तपाईँले त्यसलाई महत्त्व दिनुहुन्न भने त शान्त सुरु नै हुँदैन नि। र अलिअलि अशान्त भावले प्रगति गराउँछ है, फेरि याद गर्नु। तर तपाईँलाई रुवाबासी गर्ने 15 दिनभन्दा बढी खाले शान्त भावले चाहिँ प्रगति गराउँदैन, त्यसले डिप्रेसन बनाउँछ। कुनै पनि शान्त भाव 15 दिनसम्म रहेन भने त्यसले डिप्रेसन गराउँछ। 10-15 5-7 दिनमै सोल्युसन निक्न थाल्यो भने फेरि त्यसले प्रगति गराउँछ। अशान्त हुनु नराम्रो कहिले होइन, तर धेरै अशान्त हुनु साह्रै नराम्रो। त्यसकारण शान्त हुन के गर्नुपर्ने रहेछ? शान्त हुन सबभन्दा पहिला ज्ञानी हुनुपर्ने रहेछ। के ज्ञानी? वैचारिक ज्ञानी, व्यवहारिक ज्ञानी र मान्छेलाई बुझ्न सक्ने क्षमताको ज्ञानी, मान्छेसँग बोल्न सक्ने क्षमताको ज्ञानी। ऊ चाहिँ अब सबै ज्ञानी छ, बोल्नै सक्दैन भने क्या होइन, हो किन? सबै राम्रो छ, बोल्ने फुटो मुखै आउँदैन, अनि रुवाबासी तडपाई छटपट्टि घरै बस्ने अनि त भनेको चाहिँ सकेसम्म सबै विषयमा ज्ञानी हुनुपर्ने रहेछ। भनेको वैचारिक कुरामा, व्यवहारिक कुरामा, बुद्धिका कुरामा, ज्ञानका कुरामा, तडपाईको ए बाफ्रे, त्यसले यसलाई कसरी सोध्छ अथवा त्यसले यसलाई कसरी सोध्छ भन्ने कुरा त्यो ज्ञानी मान्छेलाई कण्ठ हुन्छ। यसो एकछिन गफ गर्ने बित्तिकै छाँटकाँट पाइहाल्छ। किन त उसलाई थाहा छ नि त, उसले बुझ्यो नि त, उसलाई क्लियर भयो, त्यो ज्ञान छ उसमा। अनि शान्त भएन त्यत्तिकै मान्छे। शान्त हुन के चाहिने? कुरै नआओस् भन्छ, कहाँ कुरै नआएर म बिर्सिन खोज्छु आउँछ अरे ल बाफ्रे, बिर्सिन खोजेपछि झन् आउँदैन त, त्यो नियमले आउँदैन। बिर्सिन खोजेपछि झन् धेरै बिर्सिन खोजेको चिज धेरै आउँछ झन्, त्यो बिर्सिन खोज्नै हुँदैन,
उल्टो रहेछ कि है।
बुझ्न खोज्नुपर्छ। बिर्सिन खोजेर यो दुनियाँमा कहिल्यै बिर्सिँदैन। यो ढुक्क हुनु, यो चाहिँ लाल मोहरै लाइन्छ यो कुरा कि बिर्सिन खोजेपछि बिर्सिँदैन,
बिर्सिने भन्यो बिर्सिँदैन, कस्तो गाह्रो।
बुझ्न खोजेपछि बिर्सिन्छ। कुरा बुझेपछि सर्लक्क बिर्सिन्छ केस। कि फेरि तपाईँको तरिकाले बुझ्न खोजेर हुँदैन, जे हो त्यही तरिकाले बुझ्न खोज्नु, जे हो सकेसम्म मिलाउनु, त्यो जे हो त्यही चाहिँ फेरि ठ्याक्कै नमिल्ला, जे हो त्यही, जे हो त्यही तरिकाले बुझेपछि अनि त सहनु पऱ्यो नि त त्यो विषय त अलिकति, है अलिकति खिन्न हुन्छ, होस् खिन्न, मजा आउँदैन, नमजा आओस्, त्यही हो है, हो है, हो अलिकति हो है, हो गर्दा ए हो त हो भने शान्त हुन्छ। त्यसले मलाई किन छोड्यो, मलाई नराम्रो देखेर छोड्यो कि ऊ त्यो छोड्यो, त्यसले छोड्नु परेछ त्यही भएर छोड्यो, केसै सल्ट्यो नि, अब छोड्नु परेछ त्यसले, त्यही भएर मलाई छोडिदियो त्यसले। के के हुनसक्छ कारण? एक त अब त्यसले मलाई अब पुगेछ मेरो माया, दोस्रो त उसले घरतिर अलिकति अप्ठ्यारो भयो होला मेरो कारणले, तेस्रो कुरा त्यो मभन्दा अलिक राम्रो केटी देख्यो होला, चौथो कुरा हुन्छ नि सबै कुरा बुझ्दैन चाहिँ ए कुरो यो रहेछ, अनि त्यो त पाइन्छ नि त फेरि उसले त्यसो गर्न। भनेको मतलब सबै कुरा बुझ्न सिक्नुहोस्, ज्ञानी हुन सिक्नुहोस्, एकदमै बुद्धिमानी हुन सिक्नुहोस्। तपाईँलाई शान्त भाव तपाईँ जहाँ बस्यो त्यहाँ आउँछ, तपाईँ जता हेऱ्यो त्यतै शान्त हुन्छ, जता फर्क्यो जता फर्क्यो त्यतै, जहाँ बस्यो त्यहाँ, जहाँ पुग्यो त्यहीँ। त्यस कारण शान्त खोज्न कहीँ जानु परेन, तपाईँको बौद्धिकता र तपाईँको ज्ञानमै शान्त भाव छ भन्दै आजको छलफल यहीँ समाप्त गर्छु है। ठिक छ, जय होस्।